नमस्कार, मत अभिमतको आजको छलफलमा यहाँलाई स्वागत छ। म अनिता आचार्य। मत अभिमतको आजको छलफलको लागि हामी अर्घाखाँचीको सन्धिखर्क आइपुगेका छौँ। आजको बहस संविधान कार्यान्वयनको अवस्था र विकासका मुद्दाहरूमा केन्द्रित छ। अर्घाखाँचीको सन्धिखर्कमा आयोजना गरिएको आजको छलफलको म सुरुवात गर्छु पत्रकार सूर्य भूषालजीबाट।
यो जिल्ला भनेको पर्यटकीय हिसाबले पनि धेरै अहिले विकास भएको जिल्ला हो। अर्घाखाँची जिल्लामा राजनीतिक रूपले, आर्थिक रूपले सबै कुराले यो विकास अगाडि बढिरहेको छ, तीव्र गतिमा विकास अगाडि बढिरहेको छ। अर्घाखाँची जिल्लाका सबै गाविसहरूमा मोटर बाटो पुगेको छ, सबै वडा वडामा अहिले मोटर बाटो पुगिसकेको छ। बाटाको हिसाबले पनि अर्घाखाँची जिल्ला धेरै अगाडि छ र अर्घाखाँची जिल्ला पर्यटकीय रूपले पनि सुपादेउराली मन्दिर अनि अर्घाको भगवती मन्दिर, पाणिनी तपोभूमि लगायतका विभिन्न ठाउँहरू छन् र अन्य विकासको रूपले पनि अगाडि छ र जिल्लामा राजनीतिक सहमति, सहकार्य, एकताबाट अर्घाखाँची जिल्ला अगाडि बढिरहेको छ। राज्यको पुनर्संरचना निर्माण र राज्यले अहिले भर्खरै पुनर्संरचना गरिरहेको अवस्थामा पनि अर्घाखाँची जिल्लामा सहमति, सहकार्य, एकताबाट अगाडि बढेको थियो। सबैभन्दा अगाडि हाम्रो जिल्लामा यहाँ चाहिँ सबै सहमतिबाटै यो नगरपालिका यो चाहिँ यो जुन स्थानीय पुनर्संरचनामा पनि सहमति भएर अगाडि बढाइसकेको अवस्था छ।
यसपछि स्थानीय विकास अधिकारी लक्ष्मी पाण्डेको मत लिन्छु।
विकासको हिसाबले हेर्दाखेरि अर्घाखाँची जिल्ला नेपालकै पहिलो नमुना जिल्ला बन्न सफल भएको छ। यहाँको विकास निर्माण अग्रस्थानमा रहनु, विशेष गरेर यहाँका राजनीतिक दल बीचको एकता, यहाँका जनताहरू चाहिँ विकासप्रेमी जनताहरू भएको हुँदाखेरि चाहिँ यो विकास सम्भव भएको हो र यो विकास निर्माणमा यहाँका पत्रकारहरूको पनि एकदमै चाहिँ महत्त्वपूर्ण भूमिका छ।
यो तपाईँले नमुना जिल्ला भन्नुभयो, यहाँका धेरैजसो मान्छेहरू युवा शक्ति भारतमा तपाईँको काम गर्न जान्थे। अहिले पनि भारतमा अर्घाखाँचीका मान्छेहरूको ठुल्ठुलो नेटवर्क छ र अहिले कतार, दुबई, खाडी देशहरूमा जाने, कोरिया जाने, मलेसिया जाने पनि त्यतिकै बढिराखेका छन्। यो अवस्थामा जिल्लामा जनशक्तिको अभाव महसुस गर्नुभएको छैन।
पहिला चाहिँ द्वन्द्वकालको समयमा धेरै समस्या थियो, तर अहिले चाहिँ युवाहरू यो कृषितर्फ आकर्षक भएको अवस्था छ। गाउँ गाउँमा यहाँले गएर हेर्नुभयो भने एकदमै व्यावसायिक हिसाबले कृषि सञ्चालन गरिराखेको अवस्था छ।
यसपछि नेपाली काङ्ग्रेसका विष्णु मुस्कानजीको मत लिन्छु। के देख्नु भएको छ यहाँले संविधान कार्यान्वयनको अवस्था?
नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत संविधान लेख्ने जुन सपना देखेका थिए, करिबन 6 दशकसम्मको लडाइँ लडेका थिए, त्यसले सार्थकता प्राप्त गरेको छ। यो संविधानलाई सबैले आफ्नो संविधानको रूपमा लिएर अगाडि बढ्नुपर्ने अवश्य पनि हो। तर पनि संविधान जारी हुँदाको समयमा मधेसवादी दलहरूले जुन असहमति जाहेर गरे, त्यसले नेपाली जनतामा एक खालको चिन्ता र निराशा स्वाभाविक ढङ्गले उत्पन्न गरायो। यद्यपि यो संविधान हामीले भनेका छौँ संसारकै उत्कृष्ट संविधान हो। समावेशी ढङ्गले समानुपातिक प्रतिनिधित्व गर्ने सन्दर्भमा नेपालको संविधान 2072 असाध्यै उपयुक्त छ भन्ने हामीलाई लागेको छ।
47 सालको संविधानलाई पनि संसारकै उत्कृष्ट संविधान भन्यौँ, तर त्यो संसारकै उत्कृष्ट संविधानले के लिएर आयो त भन्नु होला भने 10 वर्षमा माओवादीको चाहिँ तपाईँको जनयुद्ध लिएर आयो र स्थिरता पनि दिएन, हामीलाई शान्ति पनि दिएन, विकास पनि दिएन। यो कुरा त हो नि। अब अहिले पनि हामी 72 सालको संविधानलाई संसारकै उत्कृष्ट भनिरहेका छौँ। कतै यो पनि तपाईँको 47 सालकै बाटोमा लाग्ने त होइन।
47 सालको संविधान पनि लोकतान्त्रिक प्रक्रियाको हिसाबले हेर्दाखेरि उत्कृष्ट संविधानको रूपमै हामीले मानेका थियौँ। तर संविधान उत्कृष्ट बन्दैमा, संविधान लोकतान्त्रिक बन्दैमा त्यसको कार्यान्वयन सही ढङ्गले भएन भने पर जनताका समस्या समाधान हुन सक्दैनन्, जनतामा विद्रोह उठ्ने स्वाभाविक कुरा हो।
उत्कृष्ट संविधान बहुमतले पारित हुनुभन्दा अगाडि त्यत्रो हिंसात्मक घटना भयो देशमा, त्यसलाई तपाईँ छलेर हिँड्न सक्नुहुन्छ?
तपाईँले भने जस्तै केही दाजुभाइ दिदीबहिनीहरूको चाहिँ ज्यान पनि गयो, जुन दुःखद कुरा हो। तर पनि हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने हामी नेपाली हौँ, पहिलो कुरा हामी नेपाली हौँ, नेपाल रहनुपर्छ, नेपाल बलियो बन्नुपर्छ भन्ने भावनाका साथ हामी अगाडि बढ्नुपर्छ। त्यो स्पिडका साथ सरकारले र राजनीतिक पार्टीहरूले एकमत भएर संविधान जारी गरेका हुन्। यद्यपि यसमा केही समस्याहरू सिर्जना भएका छन्, तराईका केही जायज मागहरू पनि छन्, मधेसीहरूका थरूहरूका केही जायज मागहरू पनि छन्, त्यसलाई पनि समाधान गरेर संविधानलाई संशोधन गरेर हामी सबैले मान्य हुने गरी नेपालको संविधानलाई हामी संशोधन गरेर अगाडि बढ्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
जीवनारायण कोइरालाजी, उहाँले भन्नुभयो गणितीय हिसाबमा त्यो सङ्ख्याले पुगे पनि हो, हेर्दाखेरि वैज्ञानिक आधार पनि देखिन्छ त्यसमा, तर त्यो वैज्ञानिक आधारले त काम गर्दैन रहेछ नि संविधान कार्यान्वयनको अवस्थामा। तपाईँलाई कस्तो लाग्छ?
यो संसारमा कुनै पनि कुरा सर्वस्वीकार्य चाहिँ हुन बडो गाह्रो हुँदो रहेछ। यो संविधान विष्णु मुस्कानजीले भने जस्तै यो उत्कृष्ट संविधान हो। यसले नेपाली जनताका थुप्रै अधिकारहरू यसले स्थापित गरेको छ, संस्थागत गरेको छ। यो धेरै लामो चाहिँ नेपाली जनताको चाहनालाई यसले चाहिँ आत्मसात गरेको छ। नेपाली महिलाहरूलाई अधिकार सम्पन्न बनाएको छ। अब आदिवासी जनजातिदेखि लिएर सबैलाई यसले चाहिँ अधिकार सम्पन्न बनाएको छ। यो विरोधको लागि विरोध हो भन्ने मलाई लाग्छ।
अधिकार सम्पन्न छ हाम्रो संविधान भन्नुभयो, अनि फेरि सीमाङ्कनको मुद्दामा त राजनीतिक दलहरू बीचमै असहमति छ नि, अनि तपाईँहरूको असहमतिको कारणले विकास निर्माणका कामहरू रोकिनु अनि जनताले चाहिँ विकास निर्माणका गतिविधि निहाल्न नपाउनु, महसुस गर्न नपाउनु, त्यो त अन्याय भएन र?
7 प्रदेशको जुन सीमाङ्कन गरियो त्यो सबैको चाहिँ सहमतिमा नै भएको थियो। यस्तो हुँदो रहेछ, जतिसुकै मिहिनेत गर्दाखेरि पनि, जतिसुकै चाहिँ हामी एकदमै यसलाई चाहिँ ठिक बनायौँ कि भन्दाखेरि पनि कतै न कतैबाट केही साना स्वर विरोधका रूपमा चाहिँ आउँदा रहेछन्। अब त्यो आए भन्दैमा फेरि यो विकासको गति रोकेर हामी बस्न हुँदैन।
अहिले आएर राजनीतिक दलहरूमा बडो आतुरता देखिन्छ, यो संविधान कार्यान्वयन हुन नसक्ने हो कि भनेर। किन अब धेरै कम समय बाँकी छ, एक वर्षसम्म त हामीले कार्यान्वयनतिर बढेको देखाएको छैनौँ। आतुरता त सबैमा देखिएको छ समान रूपले, तर मेलमिलाप कतै देखिँदैन। यसलाई दुर्भाग्य भन्ने कि के भन्ने?
यो साँच्चै भन्नु नि यो दुर्भाग्य नै हो। सबै दलहरू एकमना एकताका साथ अगाडि जानु पर्थ्यो। त्यसमा चाहिँ केही विवादहरू भए, अब एउटा सरकार ढाल्ने अर्को सरकार बनाउने यो एउटा प्रक्रिया जसरी चाहिँ अगाडि बढो। साँच्चै भन्ने हो भने यो स्थिर सरकार नहुनका कारणले पनि यो समस्या उत्पन्न भएको हो।
यो संविधान कार्यान्वयन हुनेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
नेपाली जनताले यत्रो लामो समयको आन्दोलनपछि जो तीव्र गतिमा यो कार्यान्वयन होस् भन्ने अपेक्षा थियो, स्वाभाविक हिसाबले यहाँको अहिलेको वर्तमान परिस्थितिको जो तीव्र गतिमा नेपाली जनताको अपेक्षा हुनु, कैयौँ हिजोकी एउटा सङ्क्रमणकालीन जटिलतामा विविध खालका बुझाइ हुनु,
तीव्र गतिमा चाहिने सरकारहरूको तपाईँको जानी भत्किने र बन्ने त्यो भइरहेको छ, त्यो पनि त संविधानको कार्यान्वयन नै हो नि होइन एक प्रकारले।
यो कस्तो भने कैयौँ नेपालको एउटा जटिलता छ। मैले एउटै शब्दमा भने यहाँ नेपालको एउटा सङ्क्रमणकालीन जो विशिष्ट अवस्था छ पर्छ र
10 वर्ष बिताउनु भयो यो सङ्क्रमणकाल भजाएर, अब कति भजाउनु थियो?
सरकार यो फेरबदल हुनुभन्दा नि यही कारण गर्ने सन्दर्भमा लिएर यो चाहिँ फेरबदल भएको भन्ने मेरो बुझाइ छ। नेपाली जनताहरूको भावना समेट्ने सन्दर्भमा हामीले अलिकति कहीँ अलिक जड बन्यौँ कि अलिकति फ्लाक्जिबल सोचेनौँ कि भन्ने कुरा हामीलाई लाग्छ।
ठाकुरजी, जस्तो कि एकातर्फ यहाँहरूको जनयुद्धका सहयात्रीहरू वैद्यजी, विप्लवजी बाहिर हुनुहुन्छ, यो संविधान मान्दैनौँ, विद्रोह गर्छौँ भनेर अगाडि बढ्नुभएको छ। तर यहाँहरू भने सरकार ढाल्ने र बनाउने खेलमा कहिले नेकपा एमालेसँग सधैँभरि हाम्रो यो गठबन्धन बन्छ भनेर जानुहुन्छ, कहिले कङ्ग्रेससँग सहकार्य गर्नुहुन्छ। साँच्चै माओवादीले विगतमा त जनताको चाहनाभन्दा बाहिर गयो नै, अब पनि यो मुलुकलाई अस्थिरतामा धकेल्न खोजेकै हो त?
नेपालको संविधानलाई बुझ्ने सन्दर्भमा, नेपाललाई बुझ्ने सन्दर्भमा, नेपालको परिस्थितिलाई बुझ्ने सन्दर्भमा, अन्तर्राष्ट्रिय र नेपाललाई समायोजन गरेर बुझ्ने सन्दर्भमा दुईवटा अति छन्। एउटा दक्षिणपन्थी ट्रेन छ, एउटा वामपन्थी अतिवाद छ। त्यस कारणले हामीले अहिलेको ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अहिलेको यो संविधान कार्यान्वयन गर्नुपर्छ र त्यसको लागि हाम्रो पार्टी पनि जानुपर्छ।
भनेपछि उग्रपन्थ दक्षिण पन्थ हुन्छ, यहाँहरू दक्षिण पन्थ भन्नुभएको छ।
होइन, त्यस्तो भएन। यो दुईवटा जो अति छ, दक्षिणपन्थी र एउटा वामपन्थी अतिवाद, यी दुईवटा अतिबाट नेपालको आवश्यकता, विश्वको परिस्थिति र नेपालको आवश्यकता जाने नै अहिलेको सन्दर्भमा सही कुरा। त्यस अर्थमा यी दुईवटा अतिबाट बच्दै ती दुईवटा अतिका लाई पनि जायज कुरा सम्मान गर्ने जाने नै अहिलेको नेपालको आवश्यकता भन्ने हाम्रो बुझाइ छ।
धन्यवाद।
राष्ट्रिय जनमोर्चाबाट छविलाल थापा, सङ्घीयताको विरोध गर्दै तपाईँको पार्टी सधैँ अगाडि बढ्यो। अब सङ्घीयताको विरोध गर्ने कि यसैले सङ्घीयताको पक्षमा लाग्ने तपाईँहरू?
हामी भूगोलका हिसाबले, जनसङ्ख्याका हिसाबले असाध्यै सानो र कमजोर देश हो। दुईतिर दुई ठुला शक्तिशाली राष्ट्रहरू छन्। यस्तो देशमा जुन ढङ्गले नामाङ्कन र सीमाङ्कनका आधारमा संविधान निर्माण गर्ने काम भयो, जुन संशोधन गर्ने कुरा भयो, अनि नागरिकताको सन्दर्भमा पनि अङ्गीकृत नागरिकताका नागरिकहरूले बाबा आमाको नामबाट भन्ने संशोधन गरियो, जसले गर्दाखेरि नेपालको संविधानलाई कार्यान्वयन गर्न निकै गाह्रो छ। सङ्घीयता यो देशले थाप्न सक्दैन। हामी त्यो निरन्तर सङ्घर्ष र आन्दोलनमा छौँ।
संविधान लागू गर्ने क्रममा सरकार गठन हुँदा संविधान स्वीकार्ने, त्यहाँबाट निक्लेपछि अब त्यसको विरोधमा लाग्ने तपाईँहरूको तयारी।
त्यसो होइन, संविधान स्वीकार्ने भन्दा पनि संविधानका केही सङ्घीयता बाहेक केही मौलिक अधिकारका केही विषयवस्तु, केही धाराहरू बाहेक अरू सब ठिक छ भनेर लागेको। यसलाई हामी आलोचनात्मक समर्थनको कुरा हो। हामी संविधानलाई केही प्रगतिशील छन्, जस्तै मानौँ न सन्धि सम्झौता सम्बन्धी धारा बनेको छ, त्यसमा नेपालको हितमा हुने सन्धि सम्झौताहरूलाई सामान्य संसदको बहुमतले पनि पारित गर्न सक्छ भनेको छ। कस्तो हो नेपालको सन्धि सम्झौता सामान्य बहुमतले पारित गर्ने? नेपालको हितमा हुने सन्धि सम्झौताहरू त धेरै छन्। प्राकृतिक स्रोत साधनले सम्पन्न मुलुक, हाम्रो देशको अब जनशक्तिले थाम्न सक्दैन, विदेशीहरूको सहयोग चाहिन्छ। त्यस्ता चिजहरूलाई पनि सामान्य बहुमतले हामीले चाहिँ अरूले दियौँ भने देश त धरापमा पर्छ। नागरिकताको सवाल त्यही भइरहेको छ। आज मौलिक हकको सन्दर्भमा जाति जनजातिहरूलाई विशेष आयोग र अधिकारको सन्दर्भमा त्यही प्रकारका समस्याहरू छन्। त्यसका हाम्रो आलोचनात्मक समर्थनको कुरा हो संविधान।
वासुदेव आचार्य हुनुहुन्छ हामीसँग। संविधान जारी भएको वर्ष दिनसम्म थुप्रै कानुनहरू बनिसक्नुपर्ने ताकि त्यसले चाहिँ संविधान लागू गर्ने कुरा चाहिँ अगाडि बढ्ने अवस्था हुन पर्थ्यो। त्यसअनुसार कानुन बन्ने प्रक्रियाहरू नै राम्रोसँग अगाडि बढ्न सकिरहेका छैनन्। कसरी कार्यान्वयन हुन्छ होला संविधान?
संविधान उत्कृष्ट भन्नुभन्दा पनि सहमतिको दस्तावेज हो भन्न रुचाउँछु मैले। त्यो सहमतिबाट बनेको थियो। त्यो सहमति कार्यान्वयन हुँदै गयो भने यो संविधान उत्कृष्ट हुन्छ। सहमति कार्यान्वयन भएन भने यो संविधान उत्कृष्ट हुँदैन र छैन। यदि उत्कृष्ट हो भने सुरुदेखि नै यसका विवादहरू आउने थिएनन्, कार्यान्वयनमा समस्या आउने थिएन। अहिलेको संविधान कार्यान्वयन गर्नको लागि धेरै कानुन बनाउनु पर्छ, त्यो कानुन बनेका छैनन्, कानुन बनेका छैनन्। जस्तै उदाहरणको लागि म भन्न चाहन्छु, संविधानमा स्थानीय निर्वाचनदेखि लिएर प्रदेशको निर्वाचनदेखि लिएर केन्द्रीय निर्वाचनसम्म गर्नुपर्छ भनेर संविधानमै उल्लेख गरियो। तर त्यो गर्नका लागि कानुन खै त? स्थानीय निर्वाचन गर्नलाई पनि कानुन छैन अहिले। प्रदेशको निर्माण गर्नलाई प्रदेशै चाहिँ सीमाङ्कन भएको छैन। केन्द्रीय तपाईँको निर्वाचन गर्नको लागि पनि तपाईँको प्रदेश सीमाङ्कन नभइकन केन्द्रीय हुन्न। केन्द्रीय निर्वाचन भएन र यदि स्थानीय निर्वाचन भएन भने राष्ट्रिय सभा बन्दैन। त्यसकारण यो संविधान कार्यान्वयन गर्नको लागि धेरै ठुलो चुनौती छ।
हाम्रो यो संविधान कार्यान्वयन हुने कानुनहरू बन्न कति समय लाग्ला त?
अब धेरै छिटो छिटो काम गर्ने हो भने एक वर्षमा सिद्ध्याउनु पर्थ्यो, संविधान बनेको एक वर्षभित्र सिद्धिनु पर्थ्यो, त्यो करिब करिब सिद्धिएको छ वर्ष, समय चाहिँ सिद्धिएको छ, काम चाहिँ सिद्धिएको छैन। आयोग संविधानमा बनाइदिएको छ, तर अधिकार खै त? जनतालाई आयोग भनेर, जनतालाई आयोग छ भनेर संविधानमा लेखिदिएको छ, अधिकार कहाँ छ त? छैन, प्राप्त त गरेको छैन। त्यस कारणले अधिकार दिन्छु भन्ने नाममा संविधान लेखियो, त्यो संविधान भनेको मूल कानुन हो, त्यससँग अरू ऐन नियमहरू बन्नु पर्थ्यो। ऐन नियम नबनेसम्म संविधानले सिधै गाइड गर्दैन। त्यस कारणले संविधान कार्यान्वयनमा जटिलता छ। अदरवाइज यो उत्कृष्ट संविधान भनेर उत्कृष्ट संविधानले मात्रै कानुन नबनिकन अगाडि बढ्न सकिन्न।
जगन्नाथ भूषालजी, संविधान कार्यान्वयनका जटिलताहरू के के देख्नु भएको छ यहाँले?
सबभन्दा पहिले कार्यान्वयनको पक्षमा लिएर जाँदा हाम्रो संविधानले देशलाई सङ्घीयता अन्तर्गत पुनर्संरचना गर्ने नीति अन्तर्गत 7वटा प्रदेशहरूमा विभाजन गर्यो र अहिले के भएको छ भने त्यो 7 प्रदेश नै विवादित छ। तराईतिरका अधिकांश जनसङ्ख्याले त्यो 7 प्रदेशलाई स्वीकार गरेका छैनन्। हाम्रो पहिचान खै, हाम्रो प्रदेश खै भनेर जुन पश्चिम हाम्रो तराईमा जति दङ्गाहरू भए त्यसको उपज त्यही नै हो। त्यही भएर सबभन्दा ठुलो समस्या मैले के देखेको छु भने प्रदेशहरूको सङ्ख्या निर्धारण कसरी हुन्छ त? यो अहिले भन्न त हाम्रो नेताहरूले भन्नुहुन्छ, काठमाडौँमा बस्नु भएको छ, सरकार चलाउनु भएको छ, 90%ले 86%ले हाम्रो संविधान समर्थन गरेको हो, यो सबैको सहमति छ भनेर भन्नुहुन्छ। तर एउटा व्यक्तिलाई भोट दिने जतिजनाले भोट दिए त्यो सबैको प्रतिनिधित्व त्यो व्यक्तिले हरेक विषयमा गरेको हुन्छ भनेर भन्न सकिँदैन। त्यसकारण सबभन्दा पहिलो कुरा एउटा मेन समस्या भनेको प्रदेशको सङ्ख्या निर्धारण हाम्रो ठुलो समस्या हो। यो तुरुन्तै समाधान होला जस्तो मलाई लाग्दैन। अर्को म एउटा खतरा कुरा के देखि, यसले गर्दाखेरि पनि अलिकति हाम्रो अप्ठ्यारो छ। अर्को म खतरा के देखिरहेको छु भन्नुहुन्छ भने जस्तै हामी स्थानीय तहको निर्माण गर्छौँ, स्थानीय निकायलाई अधिकार भनेर हाम्रो अनुसूची 8मा 22वटा अधिकारहरू दिएको छ। 22वटा विषयमा उसले कानुन गराउन सक्छ, 22वटा विषयहरूमा उसले व्यवस्थापन गर्नुपर्ने भनेर उसलाई जिम्मेवारीहरू दिएको छ। अब त्यो 22वटा विषयको व्यवस्थापन गर्नको लागि उसलाई ठुलो जनशक्तिको आवश्यकता पर्छ। दिनु राम्रो हो, दियो धन्यवाद छ, तर त्यसलाई कसरी त्यसको स्रोत साधन जुटाउने, के गर्ने, खर्च कसरी पुर्याउने भन्ने कुराको बारेमा केही पनि छैन। त्यसकारण त्यो कुरालाई कार्यान्वयन गर्न पनि ठुलो समस्या छ।
स्थानीय तहमा जसरी अधिकार दिएको उल्लेख गर्नुभयो तपाईँले, त्यसले त त्यो प्रादेशिक सरकारको धेरै हदसम्म प्रादेशिक सरकारले लिने जिम्मेवारीहरूलाई चाहिँ कटौती गर्ने र यसको नियत चाहिँ सङ्घीयता लागू गर्ने भन्दा पनि स्थानीय तहलाई नै मात्र प्राथमिकता दिने जस्तो पनि देखियो भन्ने आरोप लाग्दैछ।
त्यसमा यदि स्थानीय सरकारका नियम कानुन र अधिकार केन्द्रसँग बाजिएको हदसम्म केन्द्रका कुराहरू मान्य हुनेछन् भनेको छ। त्यो कुरा त समाधान होला, अब त्यो त बरु मिलाउलान्। तर मलाई समस्या के देखेको छु भने यो खर्च कसरी जुटाउला, कसरी चलाउला, अनि हाम्रो फेडरलिजमको अर्थ तात्पर्य के हो? हामी एकात्मक सरकारलाई किन भङ्ग गऱ्यौँ? मेन कुरा यहाँ छ। एकात्मक सरकारलाई हामी भङ्ग गर्नुको तात्पर्य के थियो भने सबै जनताको घर दैलोमा सेवा पुगेन, सबै जनताको सरकारको पहुँच सबै जनतासँग हुन सकेन भनेर हामी फेडरलिजममा अपनायौँ। त्यो फेडरलिजममा अपनाउँदाखेरि अब हामी एउटा गाविसको सचिव खोज्नको लागि 3 दिनको बाटो हिँड्न पर्ने भयो। हामी गाउँ विकास समिति घटाएर हामी त धेरै बनाउनु पर्ने थियो, त्यो त्रुटि गरेका छौँ हामी। र अर्को एउटा गम्भीर, म यहाँ एउटा निवेदन गर्न चाहन्छु, एउटा गम्भीर समस्या यहाँ के आउँदैछ भने जुन प्रतिनिधि सभामा 275 जना सदस्यहरू रहनेछन् भनेर भनिएको छ, त्यसमा 60% निर्वाचित 40% समानुपातिकको रूपबाट आउँछन् भनेर भनेको छ। र यो 60 र 40%ले गर्दाखेरि एउटा ठुलो सम्भावना के छ भने केन्द्रीय पार्लियामेन्टमा कसैको पनि बहुमत नआउने हङ पार्लियामेन्ट हुने सम्भावना धेरै छ। हाम्रा नेताहरूको यसमा सतही दृष्टिकोण मात्रै भएको मलाई लाग्छ। यो एउटा म यो सबै कुरा हेर्दाखेरि मलाई धेरै चिन्ता लागेको छ देशको बारेमा।
बलालजी, यहाँ सयौं शहीद परिवार छन्, घाइतेहरू त्यत्तिकै मात्रामा छन् र विस्थापितहरू छन्। यिनीहरूको बीचमा सहमति कायम हुन सकेको छ कि छैन? यिनीहरूको बीचमा कस्तो सम्बन्ध छ र स्थानीय शान्ति समितिले यसका निम्ति के पहल गरेको छ?
अहिले चाहिँ तपाईँको चाहिँ द्वन्द्व पीडितहरूले चाहिँ जुन उजुरी दिने क्रममा चाहिँ यो जुन चाहिँ सत्य निरूपण मिलमिलाप आयोगले जुन चाहिँ यहाँको चाहिँ उजुरीको चाहिँ स्थानीय शान्ति समितिको सचिव अथवा स्थानीय शान्ति समितिलाई चाहिँ जिम्मेवारी दिएको थियो। अहिलेसम्म चाहिँ 340जना चाहिँ तपाईँको चाहिँ उजुरीकर्ता चाहिँ आएको, अहिले हामीले चाहिँ यसलाई फरवर्ड गरिसकेका छौँ। अहिलेसम्म बेपत्ता पारिएका चाहिँ 11 जनाको चाहिँ हामीले फरवर्ड गरेका छौँ, अहिलेसम्म त्यही नै छ।
कमल प्रसाद भूषालजी, तपाईँलाई के लाग्छ संविधानको कार्यान्वयन कति कठिन होला?
संविधानको कारण कठिन विषय नै हो। बच्चा जन्मिएको एक वर्ष भएको छैन, बच्चा हिँड्न खोजिरहेको छ, उसलाई हातमा डोराएर सफलतापूर्वक अगाडि बढाउनको लागि राजनीतिक दलहरू लागिरहेका छन्। ढङ्गनाउने स्वाभाविकै हो। धेरै वर्षदेखि हामी संविधान, लोकतान्त्रिक संविधान निर्माणको लागि हामीले धेरै सङ्घर्षहरू गऱ्यौँ, धेरै सम्झौताहरू भए। भइसकेपछि 2072 को जो नयाँ संविधान बन्यो, नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री सुशील कोइरालाजीको नेतृत्वमा जो बनेको संविधान, यो संविधान उत्कृष्ट छ। संविधान उत्कृष्ट हुनुको लागि पहिला हामी उत्कृष्ट हुनु पर्यो। म आफैमा कन्फ्युज छु, म यहाँ बसिरहेको छु, यो घर अब ढल्छ मलाई चाप्छ भन्ने हो भने म यहाँ आउँदै आउँदैन। ठुला ठुला कामहरू सफल पार्नको लागि कठिन हुन्छ। त्यो कठिनलाई पनि हामी पोजिटिभ र सकारात्मक रूपमा पहिले हामीले सोच्नु पर्यो। सरकारमा हामी बस्छौँ, हामी संविधान, केही संविधान मान्छौँ भनेका छौँ, हामी सबैले सरकार बनाउँछौँ, फेरि हाम्रो सबैमा सहमति हुँदैन। सहमति नहुने कुरा पनि स्वाभाविकै हो। नेगेटिभ र पोजिटिभ दुवै कुराहरू साथमा छन्, तर त्यसलाई के हो भने पोजिटिभ रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ। यो परिस्थिति नै यस्तो छ अहिले। संविधान कार्यान्वयन गर्ने यिनै हाम्रा नेताहरू हुन्, हामीहरू हो। त्यसकारण हामी पोजिटिभली अगाडि बढ्यो भने छिटोभन्दा छिटो संविधान कार्यान्वयन हुन्छ।
जनताको त सहभागिता कहाँ देखियो र? तपाईँको 4 जना नेता बसेर सहमति गर्छन्,
होइन, जनताको सहभागिता भनेकै जसले जनताले चुनेर पठायो तिनी त्यही सहभागिता हो। हामी त सबै संविधान के अरे संसद हुन त सक्दैनौँ,
त्यस्तो हुँदो रहेछ नि त। चुनेर पठाएपछि पनि तपाईँको चाहिँ विवाद त हुँदो रहेछ, थोरै मतले पनि चाहिँ तपाईँको प्रभावकारी काम गर्दो रहेछ।
विवाद हुन्छ, गर्छ। त्यो
संविधानको कार्यान्वयन तपाईँले सोचेको जस्तो कहिलेसम्म हुन्छ त?
संविधान कार्यान्वयन छिटोभन्दा छिटो हुन्छ, सहमति अनुसार हुन्छ।
महिलाहरूमा राजनीतिक चेतना चाहिँ कति छ भनिदिनुहोस् न।
राजनीतिक क्षेत्रमा महिला सहभागिता क्रमशः अहिले बढ्दो छ, किनभने जुन संविधान कार्यान्वयन हुन नसक्नको कारण महिला सहभागिता कमी हुँदै गएको अवस्था हो। गराउन चाहन्छु।
महिला स्वयं चाहिँ कति राम्रो नराम्रो कुरा छुट्याउन कति सक्षम हुनुभएको छ यहाँको?
अर्घाखाँची जिल्लाको हकमा महिलाहरू सक्षम छन्। अवसर पाएको खण्डमा महिलाले अर्घाखाँची जिल्ला चलाएर बस्ने क्षमता महिलामा छ अर्घाखाँचीमा।
छमकुमारी खनालजी, कस्तो देख्नु भएको छ तपाईँले संविधान कार्यान्वयनको अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँ?
संविधान कार्यान्वयन प्रक्रियामै छ, तर जति द्रुत गतिमा हुनुपर्ने त्यो नभएर सुस्त गतिमा छ। त्यो चाहिँ सत्य हो।
कारण के छ भन्नुहुन्छ भने बाहिर हेर्दा सबै हामी राष्ट्रका मान्छे, सबै हामी जनताका मान्छे, सबै हामी जनताको पक्षमा काम गर्ने भनेर हामी बारम्बार भन्ने गर्छौँ। कोही पनि हामी जनविरोधी भएर जनताको विपक्षमा उभिँदैनौँ। तर कार्यान्वयनमा जाँदाखेरि किन यस्तो भइरहन्छ भन्दाखेरि निहित स्वार्थ, सङ्कीर्ण सोचका कारणले नै यहाँनिर संविधान कार्यान्वयनमा केही समस्याहरू छन्।
धन्यवाद यहाँलाई। यसपछि विष्णुमाया आचार्यजी, आर्थिक क्षेत्रमा चाहिँ महिलाहरूको सहभागिता कतिको पाउनु भएको छ तपाईँले?
समय र मौका पाए गर्न सक्ने अर्घाखाँची महिलाहरूको क्षमता भएको हामीले पाएका छौँ।
सङ्गठनमा नाम टिपाउने मात्रै गर्नुहुन्छ कि अलि उद्यमशीलतामा नि हुनुहुन्छ?
होइन, हामीले सबै सम्पूर्ण महिलाहरूका हक हितका कुराहरू हामीले उठाउँछौँ। राजनीतिक दलमा पनि हामीले कुरा राख्ने गरेका छौँ र यहाँ सरकारी कार्यालयहरूमा पनि महिलाहरूलाई केही भएन कि भनेर हामीले जानकारी गराउन पनि सक्छौँ र गरेका पनि छौँ। हाम्रा अधिकारका कुराहरू लिएर जाँदा हामीले यहाँ सहयोग पाएका पनि छौँ। तर अलिकति हाम्रो राजनीतिक दलहरू, सबै राजनीतिक दलहरूले महिलाहरूलाई अगाडि लान पर्छ भन्ने मनस्थिति बनाउनु भयो भने महिलाहरूको भूमिका राम्रो निर्वाह हुन सक्छ अर्घाखाँचीमा, मलाई लाग्छ।
अहिलेको राजनीतिक परिस्थिति तपाईँले कस्तो देख्नु भएको छ, कसरी पर्यवेक्षण गर्नुभएको छ?
सामान्य रूपमा भन्दा यहाँ सहमति र सहकार्य छ र अर्कोतर्फ के छ भने राष्ट्रिय राजनीतिमै सबैभन्दा पहिला त साझा धारणा, राष्ट्रप्रतिको साझा धारणा बनेकै देखिन्न। यहाँ भइदियो के भने हामी सबभन्दा पहिला नेपाली नागरिक हुन सकेनौँ। पहिला हामी नेपाली नागरिक हौँ, त्यसपछि पार्टीका मान्छे हुन सक्छौँ, त्यसपछि व्यक्ति हौँ भन्ने धारणा राजनीतिक दलहरूमा भएको देखिन्न।
देशका नेताहरूको स्वभाव चाहिँ अलिकति यो बच्चाहरूको जस्तो चञ्चल।
चञ्चल अनि हट, आफ्नो मैले भनेको हुनैपर्छ भन्ने हट पनि छ। अनि त्यस पछाडि कसैले केही यस्तो मलाई यो चाहियो भन्यो भने त्यसलाई फेरि स्वीकार पनि तत्कालै गर्ने, त्यसको परिणाम पछि के होला भनेर विचार नगरिकन त्यो हुन्छ भनिदिइहाल्ने।
रायमाझीजी, अहिले मुलुक संविधान कार्यान्वयनको दिशामा छ। यो नयाँ संविधानबाट वृद्धहरूले के आशा गरेका छन्?
द्वितीयभन्दा बढी बहुमतले जो संविधान बनेको चाहिँ छ, नेपाली जनताले सङ्घर्ष गरेर प्राप्त गरेको चिज भएको हुनाले अपनत्व ग्रहण गरेका छन्। यो मुलुकमा बस्ने सबै ज्येष्ठ नागरिकहरूले, 60 वर्ष उमेर पुगेकाहरूले, बाहुन, छेत्री, जनजाति, गिरिपुरी, भारती, सन्यासी, लोपोन्मुख, राउटे प्रजा सबैले चाहिँ त्यो भत्ता रकम चाहिँ पाउनुपर्छ। दलित र कर्णालीलाई दिएकोमा डाँड ईर्ष्या केही पनि चाहिँ छैन। यो सामाजिक रूपान्तरणको निम्ति, राष्ट्र निर्माणको निम्ति सबै जनजाति वर्ग समुदायको योगदान रहेको हुनाले उहाँहरूले पनि पाउनुपर्छ। अनि ज्येष्ठ नागरिक ऐन 2063 र ज्येष्ठ नागरिक नियमावली 2065 मा जुन व्यवस्था भएको छ, आज चाहिँ एक दशक बितिसक्दा पनि कार्यान्वयन भएको छैन।
नागरिक समाजका एमराज पाण्डेजीसँग एउटा प्रश्न गर्छु। संविधान जारी गराउने बेला चाहिँ नागरिक समाजहरूले दबाब दिएका थिए होइन, कार्यान्वयनको विषयमा चाहिँ अलिक दबाब कम भएको जस्तो देखिन्छ, के हो वास्तविकता?
संविधान बन्नको लागि हामीले यो सहमति सहकार्यबाट संविधान बन्नुपर्छ र संविधानको लागि यो संशोधन गरेर भए पनि तराई पहाड हिमाल पहाड जति सबैलाई समेटेर संविधान कार्यान्वयन होस् भन्ने हाम्रो नागरिक समाजको उद्देश्य छ।
लोकेनजी, के साँच्चै यहाँहरू अधिकारले सम्पन्न हुनुभयो त?
दलितहरूले एउटा नागरिकको आधारमा, देशको नागरिकको आधारमा प्राप्त गर्ने अधिकार पाइरहेको अवस्था होला, पाइरहेको अवस्था छ। तथापि के छ भने जुन एउटा विभेदको श्रृङ्खलालाई हेर्ने हो भने यो प्राप्त भएको छैन। यो भौतिक विकासले मात्रै परिवर्तन नहुँदो रहेछ। हामीले अब एकपल्ट सोच्नुपर्ने हो, त्यसको निमित्त मानसिक रूपमा विकास हुनुपर्दो रहेछ। तपाईँले सोधेको प्रश्नमा भन्ने हो भने मुलुकी ऐनका कुरा उठाउनु होला, 47को संविधानको कुरा उठाउँला, तर पनि के हो त भने देशको प्रधानमन्त्रीले, सरकार प्रमुखले पनि पटक पटक शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पनि देशलाई चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नुभएकै हो सदनमा। 62-63को आन्दोलनपछि पनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि उहाँले सदनमा चाहिँ छुवाछुत मुक्त घोषणा गर्नुभएकै हो। र हामी नेपाल त्यहाँ जाएका जनप्रतिनिधिले अथवा आम नागरिकले पनि ताली पिटेकै हो। तर अहिले आएर हेर्ने भने त समस्या त यथार्थ रूपमा छँदैछ।
एकल महिला सङ्घकी अध्यक्ष खगेश्वरा बस्यालजी, एकल महिलाका लागि दिएका अधिकारहरू पाउने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
एकल महिला भएकै कारणले गर्दा पनि हाम्रा समस्या धेरै छन्, अधिकारलाई पनि प्रयोग गर्न हामीलाई साह्रै कठिनाइ परेको छ। र हाम्रो एकल महिलाको स्थापना 52 सालदेखिबाट भएको, अहिले अर्घाखाँची जिल्लामा पनि 10-11 वर्ष सङ्गठन भएर पनि हाम्रो चाहिँ कुनै ठाउँमा चाहिँ हाम्रो एकल महिलाहरूको चाहिँ नेतृत्व पहुँचेसम्म जान सक्ने स्थिति भएको छैन। साँच्चै भन्दा महिलाहरूको बल्ल बल्ल चाहिँ केही हद दुई चारजनाले मात्रै अधिकार पाएर भएन, समस्त चाहिँ महिला र अझै पछाडि परेको वर्ग भनेर सरकारले भनिराखेको छ, तर त्यो पछाडि परेको वर्ग अहिलेसम्म अगाडि आउन सकेकै छैन।
भने राष्ट्रविकास जिल्ला अध्यक्ष हुनुहुन्छ प्रदीप नेपाली। युवाहरू त्यसै गरेर बाहिर गएर कमाएर यहाँ पैसा पठाइरहनु पर्ने अवस्था हुन्छ कि अथवा यी नै केही काम गरेर चाहिँ उनीहरू जीविकोपार्जन गर्न अथवा यहाँ देश विकासको लागि उनीहरू लाग्न सक्छन्?
करिबन 45,000को सेरोफेरोमा अहिले अर्घाखाँचीका युवाहरू वैदेशिक रोजगारमा छन्। र अहिलेको अवस्थामा के छ भने अर्घाखाँची जिल्लामा अहिले युवाहरू विदेश गएर फर्किसकेपछि र अर्घाखाँची जिल्लाका युवाहरूलाई यही जिल्लामा रहेका विभिन्न सङ्घ संस्थाहरू र नेपाल सरकारबाट परिचालित गरिने अहिले मात्र गठन भएको युवा परिषदले पनि अब युवाहरूलाई यही काउन्सिलिङ गरेर यही जिल्लामा चाहिँ उनीहरूलाई रोजगारको सिर्जना गर्ने अवस्था रहेको छ। सधैँभरि नै यसै गरेर विदेश जाने र विदेशको रेमिटान्सले मात्र जिल्लालाई धान्ने अवस्था चाहिँ रहन सक्दैन।
दिनेशजी, संविधान कार्यान्वयनको निम्ति यहाँहरूको पार्टीले के भूमिका निर्वाह गरेको छ?
र अब खोक्रा भाषा र उत्कृष्ट संविधान भन्दै ताली पिट्दै र नारा लाउँदै हिँड्दैमा सम्भव छैन। यसलाई सबै दलहरू मिलेर कार्यान्वयनतर्फ लाग्नुपर्छ र बल्ल उत्कृष्ट हुन्छ।
हामी अन्तिममा छौँ, एउटा मात्र मत लिन्छु म।
म मुक्तिनाथ भूषाल। अर्घाखाँची जिल्ला पर्यटकीय विकास र सम्भावनामा प्रचुर मात्रामा चाहिँ एउटा सम्भावना बोकेको जिल्ला हो, तथापि सो अनुसार काम हुन सकेको छैन। भोलि बिहान अर्घाखाँची जिल्ला स्विजरल्यान्ड होला, त्यो अलग कुरो हो। यति बेलाको स्थिति भनेको हिउँदमा हिलो, बर्खामा धुलो खान बाध्य भएको अवस्था छ। र सदरमुकामको सन्दर्भमा भन्नुपर्दा कुनै पनि कल कारखाना र कुनै त्यस्तो एउटा चाहिँ महत्त्वपूर्ण चिज सन्धिखर्कमा नभएको कारण यहाँ घर बनाएर बसेकाहरू, हजारौँ सङ्ख्यामा घर बनाएर बसेकाहरूको चाहिँ कुनै चाहिँ एउटा आम्दानीको स्रोत भनेको चाहिँ देखिन्न, जुन चाहिँ एउटा भविष्यको लागि पनि एउटा जटिल परिस्थिति हो।
यो थियो अर्घाखाँचीको सन्धिखर्कमा आयोजना गरिएको छलफल। आजको छलफलमा हामीले संविधान जारी भएको एक वर्षको अवधिमा कार्यान्वयनको अवस्था, जटिलता तथा चुनौतीको विषयमा केन्द्रित रहेर छलफल गर्यौं। आजको बहस तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउनुहोला। हाम्रो ठेगाना info@cpjsnepal.org। अर्को साता हामी छलफलको नयाँ श्रृङ्खला सहित उपस्थित हुनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला।